तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।
Poddar Car World. Poddar Car World showroom for Maruti Suzuki. We provide sales, service, true value exchange and purchase only for Maruti Suzuki car. वाहन लिने कसलाई पो रहर छैन होला, तर कुरा आउँछ फ्यासिलिटिज, क्विक सर्भिस अनि फ्लेक्सिबिलिटी। यी सबै सुविधा लिएर आएको छ मारुति सुजुकी अब कालेबुङमा। तपाईँ वाहन नयाँ किन्ने वा साटफेर गर्ने या त बिक्री गर्न चाहनुहुन्छ भने सोझै कालेबुङको बुकिङ अफिसबाट नै यी सबै सजिलो साथ लेनदेन गर्न सकिनेछ। जलपाइगुडी, कुचबिहार, सिलगढी लगायत अन्यान्य सहरमा सफलता गर्दै अब 9 माइल स्वर्गीय जङ्गबीर सापकोटा पार्क नोभेल्टी परिसरमा कालेबुङ बुकिङ अफिस खोलिएको छ। पूर्ण जानकारीको निम्ति please feel free and contact Mr. Darpan Katwal. Dial 7047023030. Maruti Suzuki booking office, Kalimpong. Sikkim Manipal University. Sikkim Manipal University announces admissions into BA Honors, English, Sociology, Political Science for BCom Honors, MCom and MA English, Sociology, Political Science. Programs for 2019 to 20, scholarship available for meritorious students. For details, please visit www.smu.edu.in or contact 9641523975, 7908748387 or 8927481409. Hurry, limited seats only. Sikkim Manipal University for admission.
नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। हामी अहिले कालेबुङको रेली पारी पाब्रिङटार ग्राम पञ्चायत अन्तर्गत, अर्थात् यो या भनौँ कालेबुङ खण्ड 1 को पाब्रिङटार ग्राम पञ्चायत अन्तर्गत चुइखिममा अहिले हामी यहाँ छौँ। हामी यस कारणले छौँ कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन वन विभागले जुन सप्ताहव्यापी वन महोत्सव जुन अहिले राज्यव्यापी नै भइरहेको छ, त्यसलाई पहाडमा यता आजबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको वन विभागले आजबाट यो वन महोत्सव सुरु गरेको छ भनेदेखिको यता कालेबुङ डिभिजनमा विभागले यही चुइखिमबाट नै यो चुइखिम यहाँ माइन प्राइमेरी स्कुल माने जुनियर हाई स्कुल जुन छ यसको प्राङ्गणमा रहेको एउटा सामुदायिक भवन छ। यो सामुदायिक भवनमा यहाँ उद्घाटन कार्यक्रम यहाँनिर आयोजित गरेको छ र यो कार्यक्रमको बारेमा हामी गोर्खा च्यानल मार्फत अब तपाईहरुलाई हामी सम्पूर्ण विस्तृत एउटा जानकारी लिएर आइरहेका छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन वन विभागको सप्ताहव्यापी वन महोत्सव मङ्गलबार चुइखिमदेखि आरम्भ भएको छ। कालेबुङ खण्ड 1 को पाब्रिङ ग्राम पञ्चायत अन्तर्गत चुइखिममा यस दिन जीटीए बोर्ड सदस्य सञ्चवीर सुब्बाको अध्यक्षता तथा वन विभागका जीटीए सचिव PD प्रधानको मुख्य आतिथ्यमा एक विधिवत कार्यक्रमका बीच महोत्सवको आरम्भ गरिएको हो। चुइखिम माइन जुनियर हाई स्कुल छेउ सामुदायिक भवनमा सम्पन्न उक्त कार्यक्रममा सम्मानित अतिथिका रूपमा वन विभागका CCF hill circle doctor Sudhir Chandra Das, कार्यकारी निर्देशक Tapas Bagchi, DFO territorial Aravindan Lepcha, ADFO Kalimpong forest division Dipen Tamang लगायत अन्य अधिकारीहरू उपस्थित रहेका थिए भने स्थानीय सहभागिताको रूपमा चुइखिम भिलेज वेलफेयर सोसाइटीका होमबहादुर खवास, शिक्षक प्रभारी देवराज शर्मा लगायत स्थानीय गण्यमान्य व्यक्तित्वहरू, शिक्षक शिक्षिकाहरू, गाउँले मानिसहरू अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो। बिहान माइन जुनियर हाई स्कुल परिसरमा वृक्षारोपणद्वारा आरम्भ गरिएको कार्यक्रमको अवधि वक्ताहरूले सप्ताहव्यापी यस वन महोत्सवको आयोजना अनि यसको महत्त्वबारे जानकारी गराए। यसका साथै पश्चिम बङ्गाल सरकारले राज्यव्यापी आयोजित गर्ने गरेको वन महोत्सव अन्तर्गत नै जिटिए क्षेत्रमा पनि यस महोत्सवलाई जिटिए वन विभागले पालन गर्ने गरेको विषयमा पनि वक्ताहरूले अवगत गराएका छन्। विभागका कर्मचारी प्रकाश प्रधानद्वारा सञ्चालित कार्यक्रमको अवधि वन महोत्सवलाई लिएर विभागले विद्यार्थीहरूमा सचेतना जगाउँदै आयोजित गरेको निबन्ध प्रतियोगिता, बस अनि चित्र बनाऊ प्रतियोगिताका विजेता अनि भाग लिने विद्यार्थीहरूलाई ट्रफी अनि प्रमाणपत्र इत्यादि प्रदान गरी सम्मानित गरियो। यसरी प्रतियोगितामा भाग लिने विद्यार्थीहरूमा mine junior high school, mine प्राथमिक पाठशाला अनि हिलटप नर्सरी स्कुलका विद्यार्थीहरू सामेल थिए। यस अवसरमा अतिथिहरूको बाहुलीबाट गाउँले मानिसहरूलाई टिक, चाँप इत्यादि मूल्यवान प्रजातिका बिरुवाहरू पनि वितरण गरियो। कार्यक्रमबारे विभागका डिएफओ टेरिटोरियल अरविन्दन लेप्चाले अधिक जानकारी दिएका छन्।
विशेष त अब यो वन विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्वावधानमा एक्चुअली वन महोत्सव आज जति पनि मनाइन्छ सहरहरूमा मात्रै मनाइन्छ, तर विशेष रिमोट एरिया जहाँ विशेष जङ्गलहरू हुन्छ र जङ्गलहरू मासिँदै गएको हुन्छ त्यसमा हामीले महत्त्व दिएन भने सहरलाई मात्रै बुझाएर हुँदैन, किनभने जति पनि दाउरा भनौँ जे पनि आउँछ रिमोट एरियाबाटै आउँछ र त्यहाँको मान्छेले सचेत भएन भने उनीहरूको जङ्गल मासिन जान्छ, सहरको मान्छेलाई केही इम्प्याक्ट हुँदैन। र आज ग्लोबल वार्मिङ जुन इम्प्याक्ट छ, यो इम्प्याक्ट भन्ने कुरो एक ठाउँले हुँदैन, अर्को ठाउँले अर्को ठाउँमा इम्प्याक्ट पनि हुन्छ। र हामीले यो रिमोट जग्गामा यहाँको मान्छे आफैलाई जग्गालाई महत्त्व जस्तै वन संरक्षण गर्नुमा उनीहरूले महत्त्व दियो भने यो जग्गा हरियाली पनि हुन्छ र उनीहरूकै आफ्नै भविष्य पनि राम्रो हुन्छ भन्ने यो उद्देश्यले हामीले यो रिमोट एरियामा गरेको हौँ।
अच्छा, आजको यो माने इनोगुरेसन कार्यक्रम छ, यो कार्यक्रममा के के कार्यक्रम रहेछ अलिकति?
विशेष त आज हामीले यो जस्तै राज्य स्तरीयमा 14 जुलाईदेखि 20 जुलाईसम्म हुन्छ र यसमा हामीले जस्तै फर्स्ट दिन चाहिँ हामीले गर्नु सकेनौँ किनभने त्यो डाइरेक्टरेटले त्यो 14 तारिक गरेको हुन्छ र हामीले जस्ट त्यसको 2 दिनको ग्यापमा 16 तारिक हामीले जिटिए क्षेत्रमा वन महोत्सव स्टार्ट गऱ्यौँ। र यसमा हामीले प्रथम त के गर्यौँ भने जति पनि यहाँ लोकल्सहरू छ उनीहरूलाई सिट एन्ड ड्रज हामीले कम्पिटिसन राख्यौँ ताकि यहाँ भिलेजको जति पनि नानीहरू छ उनीहरूमा पनि वन संरक्षकको मनोभावना जागोस्, ताकि उनीहरूले पनि कुछ न कुछ के छ हामीले त्यो बुझ्नको लागि हामीले सिट एन्ड ड्र यसै कम्पिटिसन राख्यौँ। र साथै जति पनि हामीहरूको यहाँ वन रिमोट एरियामै नै बेसी बिरुवाको जग्गा छ, सहरमा हामी डिस्ट्रिब्युसन तर सहरको मान्छेले आफ्नो आँगन लगाउँछ, भोलि त्यो काटिहाल्छ, तर वन बस्तीमा जाने बेसी हामीले यो बिरुवा दियो भने यसको ठिक उपयोग भएको पनि लाग्यो र यसैले हामीले यो प्रोग्राम राखेर यहाँ वन महोत्सव हामीले गऱ्यौँ।
यो सप्ताहव्यापी जुन कार्यक्रम छ यसमा अन्य के के कार्यक्रम छ?
अन्य जति पनि छ यो चाहिँ हाम्रो डिभिजन लेभलको हो र साथै अब अरू 6 दिन बाँकी छ, त्यो 6 दिनमा हाम्रो रेन्ज लेभलमा हुन्छ यो प्रोग्राम। यसमा पनि त्यस्तै प्रकारले विभिन्न रिमोट रिमोट एरियाहरूमा गएर हामीले सिडलिङ डिस्ट्रिब्युसन गर्छौँ, सिट एन्ड ड्र गर्छौँ र एसे राइटिङहरू गर्छौँ हामीले। र साँच्चै मेन चाहिँ हाम्रो अवेरनेस डेभलप गर्ने चाहिँ हाम्रो उद्देश्यले हामी गर्छौँ।
तपाईँले प्लान्टसँग स्याप्लिङसँग साथसाथ तपाईँले पाम्पलेट दिनुभयो है, ब्रोसर वाटेभर दिनुभयो है, अनि यसको ठाउँमा त्यो तपाईँको माने स्याप्लिङसित या काँटा या फरुवा दिएको भए कस्तो हुन्थ्यो होला?
हजुर हजुर, यो तपाईँको सजेसन हामी राम्रो लाग्यो। इन फ्युचर हामी यो बारेमा निश्चय सोच्नेछौँ ताकि हामी नेक्स्ट प्रोग्राम जब वन महोत्सव हुन्छ त्यतिखेर यो पनि हामी डिस्ट्रिब्युट गर्ने हामी पहल गर्छौँ।
यस्तै प्रकारले अतिथिको रूपमा उपस्थित जिटिए बोर्ड सदस्य सञ्चवीर सुब्बाले वन विभागले आयोजित गरेको वन महोत्सवको प्रशंसा गर्दै रेली पारीका भेगहरूमा सडक सम्पर्क, टेलिफोन सेवा, स्वास्थ्य एवं शिक्षा जस्ता बुनियादी सुविधाहरूबारे मिडियाले सोधेका प्रश्नहरूको सिलसिलेवार तरिकाले जवाब दिएका छन्।
विशेष यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन वन विभागद्वारा आयोजित वन महोत्सवको यो पहिलो कार्यक्रम हो जिटिए इलाकामा। यो हप्तालाई चाहिँ वन महोत्सव भनेर मानिन्छ। अनि यो हप्तामा विशेष हाम्रो मानिसहरूलाई वृक्षारोपण विषय लिएर अनि हरियाली फर्काउने विषय लिएर उहाँहरूलाई प्रोत्साहन दिइन्छ। अनि यो साल हामीले यो भेगलाई चुन्यौँ, किन अघि नै मैले भनिसकेको छु यो भेगहरूमा वन संरक्षण विषय लिएर अलिकति चेतना जगाउनु धेरै आवश्यक भएको कारण वन विभागका अधिकारीहरूले पनि यस क्षेत्रलाई नै विशेष महत्त्व दिएका थिए र त्यस अनुरूप नै आज यो कार्यक्रम गरिएको हो।
जीवन जिउनका निम्ति केवल हरियाली मात्रै माने भएन है, तर आधुनिक जति पनि माने सरसुविधाहरू छ त्यसको पनि आवश्यकता पर्छ। तर त्यो हामीले यो चुइखिम भेगमा माने आइपुग्दाखेरि सडकको भनौँ, माने कनेक्टिभिटीको भनौँ, या त टेलिफोनको भनौँ, या त शिक्षा या स्कुलहरूको भनौँ, यावत समस्या देखियो। तपाईँ एकजना जिटिएको एउटा यहाँ यो कालेबुङबाट तपाईँ प्रतिनिधि हुनुहुन्छ, अनि तपाईँ त रेलीपारीको यही भेगबाट त स्वयं तपाईँ माने प्रतिनिधित्व गर्नुहुन्छ। भनिसकेपछि यो काली लागेको स्थितिलाई हेरेर, देखेर, बुझेर अब तपाईँ एज अ जनप्रतिनिधिको हैसियतमा तपाईँ के भन्नुहुन्छ?
पहिलाको दाँजोमा चाहिँ यो चाहिँ अहिले चाहिँ राम्रो भएको हो। आजभन्दा अघि मैले सेक्रेटरी साहबसँग त्यही कुरा गर्दै थिएँ, हाम्रो जिउ नै हो। यो ठाउँबाट हामी भारी बोकेर बाख्राकोट ओद्लाबाडी पुग्थ्यौँ, त्यहाँबाट सामान किनेर बोकेर ल्याउँथ्यौँ। यहाँ गाडी चल्दैन थियो, बाटो थिएन, कुनै सुविधा थिएन। त्यो सुविधाको निम्ति लडाइँ लड्दै लड्दै आजको दिनमा यहाँ आइपुगेका छौँ। आज त्यो दिनको दाँजोमा धेरै राम्रो छ। एउटा धुलै भए पनि धुलो या अप्ठ्यारो भए पनि बाटो छ, दुःख सुख गाडी कुद्छ, बत्ती आइपुग्यो, पाठशालाहरू चल्दैछ। अनि हामी यसलाई सरकारी मान्यता दिलाउने कोसिस गर्दैछौँ। यसको केही मासतिर बरड हाई स्कुल छ, यहाँनिर माइन जुनियर हाई स्कुल छ, जसको सरकारी मान्यताको निम्ति प्रक्रियाहरू भइसकेको छ अनि भइरहेको छ। अनि यसका वरिपरि कतिवटा गाउँहरू छ जसहरूलाई अब धुले बाटो भए पनि अहिले कनेक्ट गरिँदैछ।
वर्तमानमा हो भनेदेखिको जे जस्तो हालत छ, अवस्था छ, त्यसलाई नै यहाँको मानिसहरूले आफ्नो नियति सम्झेर है यसलाई जिउनु पर्ने।
यहाँ मात्र होइन, कालिम्पोङको तपाईँले धेरैवटा इलाकाहरूमा हेर्नुहोस्, यो गाउँकै जस्तो अवस्था अरू गाउँहरूको पनि छ। त सबै गाउँहरूको, कालिम्पोङको 80% गाउँहरूको दशा यही छ। बाटो छैन, बिजुली छैन, या भएको बिजुली पनि चल्दैन, नेटवर्क लाग्दैन, या स्कुलहरू छैन, भएको स्कुललाई पनि सरकारी मान्यता पाएको छैन। र अहिलेको परिस्थितिमा यो बाध्यतामै जिउनु पर्ने एउटा बाध्यता नै छ, यही परिस्थितिमा जिउनु पर्ने बाध्यता छ। तर हाम्रो उद्देश्य हो कि यतिकै रहने होइन, त्यसर्थ नै हामीले एउटा नयाँ परिवर्तन ल्यायौँ। त्यो के चाहिँ के हो भने सरकारसँग मिलेर काम गर्ने, झगडा गरेर यो सबै सुख सुविधा फर्केर आउँदैन। सरकारसँग मिलेर नै गोर्खाल्यान्डदेखि लिएर गाउँको बाटोसम्म बनिन्छ। अनि साना साना कुराहरूको सम्भावना पनि सरकारसँग मिलेर नै हुन्छ। अनि यो जुन गाउँको समस्याहरू छन्, समस्याको समाधान पनि सरकारसँग मिलेरै हुन्छ। अनि अहिले यो 2 वर्षभित्र हामी सरकारसँग मिलेर धेरै कामहरू पहाडी इलाकामा गरिराखेका छौँ।
महोत्सवमा कालेबुङ हु केयर्सका मुख्य संयोजक एरन योन्जनलाई पनि अतिथि स्रोत वक्ताको रूपमा आमन्त्रित गरिएको थियो। कार्यक्रममा श्री योन्जनसँग हु केयर्सका वरिष्ठ सदस्य छोम्बे भुटिया पनि उपस्थित रहेका थिए। मुख्य संयोजक एरन योन्जनले आफ्नो सम्बोधनको क्रममा वन महोत्सव एवं पर्यावरण संरक्षणको दिशामा समाजका हरेक व्यक्तित्वहरूको सहभागिता र योगदान हुनुपर्ने कुरामाथि बल दिए।
वन महोत्सव भन्ने बित्तिकै रुखलाई हामीले सिँगार्ने होइन, उसलाई लिपस्टिक लगाइदिने होइन, उसलाई झुम्का इत्यादि कुराहरू लगाइदिने होइन। तर तपाईँ र म जिउँदै गरेको संसार, तपाईँ र म बाँच्दै गरेको संसार भित्र यदि अझै हामी राम्रोसँगले बाँच्नु छ भने, यदि अझै हामीले हाम्रो जीवनलाई अगाडि बढाउनु छ भने, तपाईँको छेउतिर मुर्जिँदै गरेको रुखलाई, तपाईँकै घर छेउतिर लडिरहेको रुखलाई अथवा ओइलिँदै गरेको रुखलाई देखेर चुकचुक लाग्नु, बिचरा के हुँदैछ भन्ने त्यो सोच, त्यो दिमागमा यो कुरो आउनु चाहिँ एउटा मान्छेले आफ्नो व्यक्तित्वको परिचय दिनु हो वास्तवमा।
यदि तपाईँलाई एउटा रुख लड्दाखेरि पनि तपाईँलाई चिन्तै छैन, एउटा रुख ढल्दाखेरि तपाईँलाई सुस्केरा छैन, ला के भयो यो के भयो भनेर यदि त्यसको कुनै परवाह छैन भने, सायद मलाई पनि त्यो कुरोको परवाह छैन भने त्यति बेलासम्म पनि म एउटा कम्प्लिट प्याकेज पर्सनालिटी हुँदिनँ, एउटा सही व्यक्तित्व मैले मेरो आफूले मेरो जिआईको मैले त्यो प्रमाण गरिरहेको हुँदिनँ। त्यस कारणले गर्दाखेरि अझै यो वन महोत्सव मनाउँदै गर्दाखेरि यसको पछाडिको एउटा रिजन, एउटै मात्रै रिजन छ जस्तो मलाई लाग्यो। त्यो चाहिँ के हो भन्दाखेरि, आउँ हामी सबै मिलेर तपाईँ र म बस्ने यो संसारलाई हरियाली बनाऊँ, यसलाई हरियो बनाऊँ, हामी अझै हाम्रो संसारलाई ग्रिन बनाऊँ, यसलाई हामीले स्याहार सुसार गरेर हामी, मैले अस्ति 5 तारिकको दिन भन्दै थिएँ, इन्भाइरोमेन्टल डेको दिनमा मेरो स्पिचको टाइममा मैले भन्दै थिएँ, सगरमाथाको हाइटमा पनि अब मान्छे कन्फ्युजन छ। यो वर्ल्ड चाहिँ अहिले the measure of यो मेजरमेन्ट अफ सगरमाथा 8848 मिटर जुन सगरमाथाको हाइट छ, त्यो हाइट पनि अब मान्छे कन्फ्युज र यसलाई फेरि पनि रिमेजरमेन्ट गर्नुपर्छ। वाइ, किन भन्दा चाहिँ अहिले ग्लोबल वार्मिङको कारणले गर्दाखेरि यो सगरमाथाको हाइट त्यति छैन। अहिले दुनियाँभरको एकदमै बेसी किसिम किसिम भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यो ग्लेसियर्सहरू पनि जति पनि हिमचुली हिमालहरू छ, यसले पनि आफ्नो साइजलाई बिथोलेको छ, यसले आफ्नो साइजलाई चेन्ज गरेको छ भनिरहेको थिएँ। त्यस कारणले गर्दाखेरि म स्पेसली यति भनेर म गइहाल्छु। मेन चाहिँ मैले धेरै कुरो भन्नु छैन, किनभने अघि नै हामीभन्दा धेरै पूर्व वक्ताहरूले धेरै कुरो तपाईँलाई भनिसक्यो होला। तर मेरो एज अ सोसियल वर्कर गाउँवासीलाई स्पेसली यहाँ जो जति पनि आउनु भएको छ, हामी बाँच्नु हो भने, अझै हामी धेरै बाँच्नु हो भने, हाम्रो संसारलाई अझै हामीले अगाडि बढाउनु हो भने कुनै पनि हालतले, अनि यो प्रोग्रामको उद्देश्य पनि त्यही हो, हामी सबैजना मिलेर रुखपात रोप्नुपर्छ, हामी सबैजना मिलेर हाम्रो ठाउँलाई हरियाली बनाउनुपर्छ। अनि एउटा सोसियल वर्करले एउटा अपिल म यो यहाँबाट म के गर्न चाहन्छु भने, स्पेसली तपाईँहरू सबैजनालाई, क्षेत्रवासीलाई, अनि जो जतिले टिभी मार्फत सुन्नुहुन्छ, सोसियल नेटवर्किङ साइट्सहरूबाट सुन्नुहुन्छ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि हामी सबैजना मिलेर हाम्रो ठाउँलाई हरियो बनाउन चाहौँ, कोसिस गरौँ। यो प्रोग्रामको अरू कुरो केही पनि उद्देश्य मलाई छ जस्तो लागेन, यही मात्रै एउटा उद्देश्य हो। तपाईँले तपाईँको छेउको घरको रुखलाई सम्हाल्नुहोस्, तपाईँको घरको जङ्गलको जङ्गललाई सम्हाल्नुहोस्, यति नै हो मेरो मेन कुरोहरू। मैले भन्ने धेरै कुरोहरू छैन, किनभने यो विषयमा अझै परिपक्वता साथ अरूले भनिसक्नु भएको छ, अन्यहरूले भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि एकचोटि दावा सरलाई अनि हाम्रो डिएफओ साहब मिस्टर लेप्चालाई अनि अरू जम्मै सबैलाई म मेरो तर्फबाट, हु केयर्सको तर्फबाट अनि पर्सनली पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमले कहीँ न कहीँ एउटा फरक ल्याउँछ सोसाइटीमा, मलाई लागेको छ। मलाई एउटा चेन्जेस यसले निर्माण गर्दैछ गाउँवासीमा, इभन मलाई अनि हामी सबैजनालाई पनि यो सानो एउटा प्रोग्रामले केही न केही सोच्ने अथवा केही न केही गर्ने एउटा हामीलाई त्यो विवश बनाउँछ जस्तो मलाई लागेको छ। त्यो सोच हामीले आफैभित्र बिल्डअप गर्छौँ जस्तो लागेको छ। Thank you very much.
Doctor SK Shah ENT and Allergy Clinic, 10.5 mile, विपरीत मल्लिक नर्सिङ होम, कालेबुङ। अब तपाईँहरू डाक्टर एसके शाहलाई साताको सोमबारदेखि शुक्रबारसम्म कालेबुङमा भेट्नुहुनेछ भने शनिबार अनि आइतबार सिलगढीको रिजेन्ट डायग्नोस्टिक अनि श्रद्धा नर्सिङ होममा पनि भेट्न सक्नुहुनेछ। नाक, कान, गलाको कुनै पनि समस्याको लागि डाक्टर एसके शाह। दूरबिनद्वारा घाँटी औ नाकको जाँच, भिडियो इन्डोस्कोपी अनि भिडियो साइनोस्कोपीका लागि डाक्टर एसके शाह। भर्टिगो अर्थात् रिङ्गटा लाग्ने, thyroid, asthma, skin clinic, ECG, laser treatment साथै हियरिङ एडका लागि पनि सम्पर्क गर्नुहोस्। नाक, कान, गलाका consultant surgeon doctor SK Shah, ENT and Allergy Clinic, 10.5 mile, विपरीत मल्लिक नर्सिङ होम, कालेबुङ। सम्पर्क नम्बर 9832721911 अनि 7865812141। Doctor SK Shah.